लागु औषध तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा बागलुङमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। लागु औषधको चुनौती चिनौ, सामाजिक समाधानको बाटो खोजौ भन्ने नारासहित सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। युवा विद्यार्थी गाँजा, चुरोट, भेपबाट प्रताडित रहेकाले सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो।
आज विद्यार्थीहरू यो लागु पदार्थ दुर्व्यसनको विरुद्धमा सडकमा आइरहनु भएको छ। यो पक्कै पनि सचेतनामूलक कार्यक्रम हो। मलाई लाग्छ यो एक हप्ता मात्रै गरेर पुग्दैन र यस्तो कार्यक्रम विद्यालयमा हामी शिक्षकहरूले विद्यार्थीहरूलाई एकदम सचेत बनाएर र अभिभावकहरूले पनि विद्यार्थीहरूको निगरानी गरेर गर्न सकिन्छ र प्रहरी प्रशासन अनि जिल्ला प्रशासन लगायतका निकायहरूले पनि यस्ता कार्यक्रमहरू निरन्तर गर्ने हो भनेदेखि यो लागु पदार्थ दुर्व्यसनबाट विद्यार्थीहरूलाई टाढा राख्न सकिन्छ।
लागु औषध नियन्त्रणमा सम्पूर्ण पक्षको भूमिका हुन्छ, विद्यालय, विद्यार्थी, शिक्षक, अभिभावक सबैजनाको। त्यसमा विशेष अब विद्यालयले विद्यार्थीले सबैभन्दा धेरै समय बिताउने भनेको विद्यालय हो, त्यही भएर विद्यालयको भूमिका अझ अहम हुन्छ। अब विद्यालयका प्रत्येक शिक्षकले आफ्ना विद्यार्थीहरू कता जाँदैछन्, के गर्दैछन्, मानसिक तनावमा छन् कि छैनन्, गलत साथीको सङ्गतमा छन् कि छैनन् भनेर विद्यालय विद्यार्थीको व्यवहारमा सूक्ष्म नियन्त्रण गरिराख्नुपर्छ। विद्यार्थीहरू पनि अब खेलकुद, अतिरिक्त क्रियाकलाप, कला साहित्यका तर्फ आफ्ना ऊर्जालाई प्रयोग गरेर यस्ता गलत कार्यमा संलग्न हुनु हुँदैन।
यो अवसरमा हामीले विभिन्न विद्यालयहरूमा गएर सचेतना कार्यक्रम, यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर वक्तृत्व कला कार्यक्रम, लागु औषधको नियन्त्रणका लागि विभिन्न शङ्कास्पद गतिविधि भएका ठाउँहरूमा चाहिँ चेक जाँच लगायत विविध क्रियाकलापहरू गरेर हामीले मनायौँ। र यो बिचमा हामीले दुईटा पक्षलाई, विशेष गरी लागु औषध नियन्त्रणको पाटोमा र लागु औषध सम्बन्धी सचेतना जगाउने दुईवटा मुख्य आधार विषयहरू बनाएर चाहिँ हाम्रो यो सचेतना कार्यक्रम र नियन्त्रणात्मक कार्यक्रमलाई अगाडि बढाएका छौँ र आज समापन गर्न गइरहेको छ।
साता मात्र यस्तो खालको कार्यक्रम गरेर लागु औषध विरुद्ध कार्यक्रम नपुग्ने र यस्ता खालका कार्यक्रम विद्यालयले निरन्तर रूपमा चलाउनु पर्ने सरकारवालाको भनाइ छ।